भनेको गाह्रो छ साथीहरू, गाह्रो छ।
यस्तो चिसो, यस्तो पानीमा पनि यहाँको बच्चाहरू चाहिँ यति इन्जोय गरिरहेछन् कि साथीहरू, यति ह्याप्पी हुन्छन् नि यिनीहरू। वा बच्चाहरू, हाम्रो बच्चाहरू भए जाडोले भित्र सुतेर बस्छन्। यहाँको बच्चाहरूलाई जाडो पनि छैन, पानी पनि छैन, हावाहुरी बतास केही पनि छैन साथीहरू। कस्तो मजाले इन्जोय गरिरहेका छन् कि साथीहरू।
आज पनि सेलरोटी खाने प्रोग्राम छ साथीहरू हाम्रो चाहिँ। यहाँनिर तेल यस्तो जोडसँगले तातिएको छ नि साथीहरू।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा अनि न्यू भ्लगमा, न्यू भिडियोमा। हजुर सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु साथीहरू। के छ हजुरहरूको खबर? I hope सबैजना ठिक हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु साथीहरू। म पनि एकदमै ठिक छु। यति बेला चाहिँ म फाइनली काममा जान लागेको। एकदमै ठुलो पानी पर्यो, त्यही भएर म चाहिँ एकछिन रोकेर बसिराखेको छु साथीहरू। हजुरहरूलाई अवगत नै छ, यति बेला चाहिँ पोर्चुगलमा ननस्टप एक मन्थ हुन लागिसक्यो, हावा पानी हुरी एकदमै आइराखेको छ। थाहा छैन यो कहिले स्टप हुन्छ साथीहरू, let's see. तर एकदमै घरमा पनि पानी चुहिने होइन, बाटोहरू पनि हिलो, एकदमै मौसमले चाहिँ दिएको छ। यति बेला पनि यस्तो हावा चलिरहेछ साथीहरू है। So thank you so much साथीहरू वाचिङ फर भिडियो।
ल साथीहरू, चाहिँ यहाँ सेलरोटी रेडी भयो है। हाम्रो चाहिँ यो फर्स्टको चाहिँ जललाई चढाउने गर्छौँ हामी चाहिँ होइन, फर्स्टको रोटी चाहिँ जललाई चढाउने गर्छौँ साथीहरू। अब चाहिँ हातले पनि आउँछ है साथीहरू, मलाई नआउने चाहिँ होइन, तर हातले किन हालिबस्नु, फेरि अनेक कामहरू गर्नुपर्ने हुन्छ नि त, घरि के घरि के गर्नुपर्ने हुन्छ। सो त्यस कारणले चाहिँ स्वाइँ रोटी बनाउनु पर्यो साथीहरू। काममा जाँदाखेरि बिहान बिहानै जाडोमा चिया र रोटी खाएर जान एकदमै मजा आउने कि साथीहरू, त्यही भएर यो कामको लागि पनि बनाएको स्पेसल्ली। अनि अब छुट्टीको दिन टक्क लगाएर बनाएर राख्यो भने सजिलो हुन्छ नि त, आफ्नो लागि त आफूले गर्नु पऱ्यो नि त साथीहरू, होइन त साथीहरू? तरकारीसँग खाए नि भयो, चियासँग खाए नि भयो होइन, सेल यत्तिकै खाए पनि भयो। हजुरहरू पनि आउनुहोस् है त साथीहरू, सेल खान मन भए मेरो घरमा मलाई सम्पर्क गरिहाल्नुहोस् साथीहरू। सेल चाहिँ यस्तो भयो है, तातो तातो सेल टक्क लगाएर। पिठो मसिनो भएछ कि साथीहरू, धेरै ग्राइन्ड गरेछु मैले, मसिनो भएछ पिठो। It's okay, केही छैन। आफैले स्वाइँ भनिदिरहेको क्या फेरि। हातले चाहिँ धेरै काम गर्नुपर्ने भएको भएर हातले नहालेको साथीहरू है। स्वाइँ कपले हाल्ने हो कि। यो मेरो कप चाहिँ एकदमै फेभरेट कप हो रोटी बनाउनको लागि साथीहरू। ल अर्को पनि रेडी भयो साथीहरू। ल हजुरहरूले विदेश बसेर टन्न पैसा कमायो भन्नुहुन्छ नि साथीहरू, यहीँ कमायो यहीँ सकिन्छ साथीहरू। बत्तीको देऊ, पानीको देऊ, इन्टरनेटको देऊ, रुम रेन्ट देऊ होइन, ट्याक्स देऊ, यो सबै पैसा चाहिँ साथीहरू यो सबै बुझाउने पैसा हो, कमाइ नभएको पनि होइन साथीहरू, कमाइ हुन्छ, तर यहाँको पैसा यहीँ जान्छ। गाह्रो छ साथीहरू, गाह्रो छ हजुर। 5, 10, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 40 800, त्यो 10, 30, 40, 50, 60, 70, 80, 90 भनेपछि अब कति निकाल्नु पर्यो?
दिन त के गर्दा जान्छ, के गर्दा जान्छ साथीहरू है। घर सफा गर्यो, किचन सफा गर्यो, बाहिर र भित्र गर्दाखेरि यत्तिकै जाने कि छुट्टीको दिन त। छुट्टीको दिन घर सफा गर्ने, यता गर्ने, उता गर्ने, टाइम यत्तिकै जाने, आफ्नो लागि त टाइमै ननिस्किने साथीहरू, जस्तै छ जिन्दगी। घरमा बस्नेले पनि सफा सुग्घर गरिदिँदैनन्, आफ्नो घर जस्तो सोच्दैनन्, अनि कराउनु पर्ने, गाली गर्न पर्ने, रिसाउन पर्ने, बुझेर नगरिदिने,